अनुरोध गर्दछु। कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यू हाम्रो वीरेन्द्रनगर सुर्खेतकै हुनुहुन्छ। सुर्खेती भूमिमा जन्मेर पहिलोपटक हामीले मुख्यमन्त्री प्राप्त गरेका छौँ। हामीले सगौरवका साथ हामीले भन्न सक्छौँ, सुर्खेतकै जनताका छोरा पनि मुख्यमन्त्री प्राप्त गर्न सफल भएका छौँ। यसको लागि हामी अत्यन्त हर्षित खुसी छौँ। यस साथसाथै माननीयज्यूले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतलाई आफ्नो कार्यकालमा स्वविवेकले भ्याएसम्म हराभरा र कर्णाली प्रदेश विकास उन्मुख भएको र कर्णाली प्रदेशले एक किसिमको मुहार फेरेको देख्न पाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। हामी अत्यन्त आशावादी छौँ। यसको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई पनि खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रममा विभिन्न जनजाति महासंघका विभिन्न घटकबाट अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, आदिवासी जनजातिहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्ने कार्यक्रममा उपस्थित, यसो हेर्दा आज तल कार्यक्रम हेर्दा महिलाहरू, आमा दिदी बहिनीहरूको उल्लेखनीय उपस्थिति छ। यसैबाट केही छान्ने हो भने आज सबै महिलाहरूले जित्ने अवस्था रहेछ। त्यसका निम्ति उपस्थित हुनुहुने आमा दिदी बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। जनजातिमा सार्वजनिक कार्यक्रममा पुरुषको भन्दा महिलाहरूको सहभागिता हुनु त्यो सकारात्मक कुरा हो। तपाईँहरूले यो कार्यक्रम गर्नुभयो, त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। विज्ञान र प्रविधिले हात हातमा मोबाइल दिएको छ, सुविधा त छ, तर आफ्नो भाषा, संस्कृति र परम्पराहरू आफ्नै घरका नाति नातिना छोराछोरीले नजान्ने, नबुझ्ने, नथाहा पाउने जुन परिस्थितिका बिचमा तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमको स्वामित्व र पहलकदमी सरकारले लिनुपर्ने नै हो। त्यो अवस्था आएछ भने क्रमशः त्यो स्थिति पनि निर्माण होला। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो संस्कृति, भाषा, रीतिरिवाजको संरक्षण, सम्वर्धन र विकास र पहिचानका निम्ति त्यसमा संलग्नहरूकै जागरुकताबाट मात्रै त्यो कुरा सम्भव हुन्छ। त्यही शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूको निमन्त्रणालाई अस्वीकार गर्न नसकेका कारणले मैले आजका सभाध्यक्षलाई भनेका थिएँ, देखिएर मात्रै मेरो भूमिका पुरा हुन्छ भने म देखिन तयार छु, तर तपाईँहरूले अपेक्षा गरे मुताबिकको समय दिन पूर्व निर्धारित कार्यक्रमका कारणले अलिक कठिनाई र गाह्रो छ भन्ने कुरा भावनाले अध्यक्षजीले भन्नुभयो, आइदिए पुग्छ भन्ने भावनाले म त्यो अभिभारा पुरा गर्न आएको हुँ। त्यस कारणले म तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा अघि गादो लगाउँदा भन्दै हुनुहुन्थ्यो, आज जनजाति बनाइदिए नि त, गादो लगाउँदैमा जनजाति त बनिँदैन, तर म जातले जसको छोराछोरी भए पनि कामका हिसाबले नेपाल बहुजाति, बहुभाषा, बहुसंस्कृति बोल्ने देश हो। सकेसम्म मेरो जिम्मेवारीका ठाउँबाट सबै जनजाति, सबै भाषाभाषी, सबै धर्मावलम्बीहरूले सम्झने गरी काम गर्ने कुरा गरौँ भन्ने भावना राखेको छु। कति सम्भावना हुन्छ, कति सकिन्छ, त्यो तपाईहरुको सहयोगमा भर पर्ने कुरा छ। यिनै कुरा राख्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।